दुईजना प्रहरीले अगाडिबाट छातीमा अठ्याएका छन्। पछाडि अर्का प्रहरीले पाता फर्काएर दुवै हात समातेका छन्। एउटा खुट्टामा जुत्ता छ, अर्को जुत्ता प्रहरीको हातमा छ। तीनजना प्रहरीले तान्दै धकेल्दै विमानस्थलको आगमनतर्फको सशुल्क प्रतीक्षालयतर्फको कोठामा लैजान्छन्। अनुहारमा मुक्का हान्छन्। एउटा कुनामा पुर्याएर प्रहरीले केही भन्छ। युवकले प्रतिवाद गर्न साथ प्रहरीले मुखमा मुक्का हान्छन्। खुट्टामा बुटले प्वाक्क हिर्काउँछन्। प्रहरीले कुटपिट गर्न लागेको देखेपछि युवक रक्षात्मक बन्छन्। प्रहरीले उनको टाउको भित्तामा ठोक्काइदिन्छ। यसपछि युवकले पनि बल लगाउँछन्। अवस्था साम्य नभएपछि प्रहरीले युवकलाई जबरजस्ती तान्दै अझ भित्र लैजान्छ। यो सबै खुलेआम भइरहेको छ। मानिसहरू प्रहरीको व्यवहार देखेर अनौठो मानिरहेका थिए, तर कसैले रोकेनन्। यही बेला एक महिला पुग्छिन् र प्रहरीलाई रोक्छिन्। तैपनि प्रहरीको रिस कम भएको थिएन। उनीहरूले चोर औंला देखाउँदै युवकमाथि केही भनिरहेका थिए, युवकतिर झम्टिरहेका थिए। तर महिलाले छेकिरहिन् र युवकलाई त्यहाँबाट छुटाएर लगिन्। युवकले पनि हात जोडेको देखिन्छ। सायद उनले प्रहरीबाट छुटकारा पाउन माफी मागेका होलान्। यो सबै घटनाक्रम विमानस्थलको प्रतीक्षालयमा भएका व्यक्तिले आफ्नो क्यामेरामा कैद गरेका थिए। सामाजिक सञ्जालमा राखिदिएपछि भाइरल भएको छ। प्रहरी ज्यादतीको चर्को आलोचना भइरहेको छ। विमानस्थल प्रहरीका अनुसार यो घटना शनिबार बिहान 11 बजेतिरको हो। त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक लालध्वज प्रधानका अनुसार भिडियो भाइरल भएपछि प्रहरीले खोजी गरेको थियो। त्यस क्रममा युवक दुबईबाट हिमालयन एयरको विमानमा आएको देखिन्छ। उनले अध्यागमन बेल्टदेखि नै कर्मचारीसँग विवाद गर्दै आएको उनको दावी छ। उनी भन्छन्, बाहिर आएपछि ट्याक्सीवालासँग पनि विवाद भएको रहेछ। त्यहाँ झगडा हुने अवस्था आएपछि प्रहरीले एकछिन होल्डमा राखेर पठाएको हो। प्रहरीले कुनै दुर्व्यवहार नगरेको र घटनाबारे थप बुझ्ने काम भइरहेको प्रहरी उपरीक्षक प्रधानको दावी छ। पीडित युवकले पनि घटनाबारे बोलेका छन्। सेतोपाटी.कमका अनुसार भाइरल भिडियोमा देखिएका युवक सञ्जय ओझा हुन्, जो मोरङ घर भई युएईमा मार्केटिङको काम गर्दै आएका थिए। उनी 10 दिनको छुट्टीमा नेपाल आएका थिए। विमानस्थलबाट निस्कँदै गर्दा एक व्यक्तिले ट्याक्सीबारे सोधे। उनले आफू आफन्तलाई कुरिरहेको कुरा बताए। त्यसपछि उनलाई ट्रली लिएर त्यहाँ नउभिन भने। ती व्यक्तिले आफूलाई एयरपोर्टको कर्मचारी बताएपछि आफूले परिचय पत्र देखाउन भनेको सञ्जयले बताएका छन्। तर प्रहरी पनि गाली गर्दै आएपछि आफूले मोबाइल झिकेर भिडियो खिच्न खोज्दा यो सबै भएको उनले बताएका छन्। उनका अनुसार प्रहरीले कुटपिट गर्दा उनको ओठमा समेत चोट लागेको छ। विवाद कसरी सुरु भयो भन्ने त भोलि अनुसन्धान भयो भने खुल्ला। दुईजना प्रहरीले।